पक्कै पनि तिनवटा जस्तो देखिँदो रहेछ हो।
अँ।
अँ,
मेरो डिम्पल बस्छ भनेर देखाएको थियो, हामीहरूको त डिम्पल होइन, यस्तो गर्न आउँछ भनेर देखाएको थियो। त्यहाँनिर इन्टरभ्यूहरू। बालक हामी तते छ बोली कलिलो हाँसो छ, पढ्न र लेख्न सिकाइदिनु शिक्षाको खाँचो छ।
Man is heaven sent, saw you there and I thought, my God, that face, you look like my next mistake. यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो।
त्यो एकचोटि हाम्रो दर्शकहरूलाई पनि सिकाइदिनु न, कसरी गर्ने, तिनवटा बनाउँदा कसरी गर्नुपर्छ सुरुमा।
पिपलु छायामा फसे म त दोधारे मायामा।
नमस्ते, आज हामी फरक प्रतिभा भएको ठाउँमा आइपुगेका छौँ। पक्कै पनि दिदीबहिनी हुनुहुन्छ यहाँनिर, उहाँहरूले अलग अलग प्रतिभा, आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ। उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। के नाम तपाईँको?
म श्रेया गौतम, कक्षा 7,
कक्षा 7मा पढ्नुहुन्छ। उहाँ चाहिँ, तपाईँको नाम चाहिँ?
श्रेयांशु गौतम।
कति कति कक्षामा पढ्नुहुन्छ?
1।
1मा पढ्नुहुन्छ। घर चाहिँ कहाँ यहाँको?
माथि पानी ट्याङ्की लिएर।
पानी ट्याङ्कीनिर होइन? तपाईँहरू आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। आज तपाईँहरूलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ हाम्रो दर्शकहरूले। पक्कै पनि के गर्न आउँछ तपाईँलाई, के हो तपाईँको ट्यालेन्टेड, आफ्नो क्षमता चाहिँ के हो खास प्रतिभा?
मेरो आँखाको।
खै कस्तो गर्नुहुन्छ हेरौँ न एकचोटि।
हजुर, उसको चाहिँ
पक्कै पनि उहाँले चाहिँ के गर्नुहुन्छ खै हेरौँ एकचोटि।
चित्र राख।
दुख्दैन त्यस्तो गर्दा? फेरि एकचोटि प्लिज। कति भयो तपाईँले यस्तो गर्न थाल्नुभएको?
धेरै भएको छैन, यही वर्ष हो।
यही वर्ष। उहाँलाई कसले सिकाउनु भयो तपाईँले?
पहिला मलाई आउँथ्यो होइन, अनि त्यसपछि मैले उसलाई देखाएपछि अनि स्कुलमा पनि साथीहरूले गर्यो भनेर भन्यो, अनि युट्युबमा पनि हेरेको थियो उसले भिडियो होइन, त्यो अचम्मको प्रतिभा भएको मान्छेहरू। अनि उसले पनि त्यो ऐनामा गएर अचानक त्यो जिब्रोहरू बनाएर ए ए गर्दा गर्दा अनि दिदी मेरो भयो भनेर आएको थियो कि, अनि त्यो दिन
तपाईँले नै गर्नुहुन्छ होला सायद, खै एकचोटि हेरौँ हामी।
त्यो मलाई अहिले आउँदैन त्यति,
अहिले चाहिँ आउँदैन। उहाँले चाहिँ एकदम त्यो गर्न सहजै गर्नुहुन्छ कि अथवा गाह्रो हुन्छ कि के हुन्छ?
सहजै गर्छु।
सजिलै हुन्छ। एकचोटि फेरि हेरौँ। पक्कै पनि तिनवटा जस्तो देखिँदो रहेछ हो।
अँ।
एकदम अनौठो र अचम्मको प्रतिभा छ यहाँहरूसँग। आजभन्दा अगाडि पनि यो प्रतिभा कतै स्कुलतिर अथवा कतै देखाउनु भएको छ? के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले कसरी गर्न सकेको, हाम्रो त मिल्दै मिल्दैन भनेर भनेको थियो। अनि अस्ति नै रिसानी माफबाट पनि कसैले चाहिँ अब उसको चाहिँ तिनटै जिब्रो जस्तो बनायो भनेर भन्नुभएको थियो।
हामीहरूले एकचोटि
अनि मेरो चाहिँ लाइक आँखामा रिमोट कन्ट्रोल छ कि क्या हो, कसरी गरेको भनेर अचम्म हुनुभएको थियो।
प्रयुषको चाहिँ नि त्यो प्रयुषले मेरो डिम्पल बस्छ भनेर देखाएको थियो, हामीहरूको त डिम्पल होइन, यस्तो गर्न आउँछ भनेर देखाएको थियो। त्यहाँनिर इन्टरभ्यूहरू लिएर।
यो बाहेक अरू के के गर्न जान्नुभएको छ?
सिधा बस, सिधै सिधा हेर न, सिधा हेर, सिधा हेर।
यो बाहेक त त्यति धेरै केही छैन।
मैले सुनेको तपाईँले गीत पनि गाउनुहुन्छ अरे।
मोबाइलको क्यामेरापट्टि हेर न, मोबाइलको क्यामेरापट्टि हेरेर।
गीत त गाउँछु,
हस्।
उसले नै गाइन्छ ल, एउटा गीत गाइदेऊ ल, बालक हामी गाइदेऊ, गाइदेऊ।
एकचोटि सुनौँ, गाइदिउँ प्लिज।
बालक हामी तते छ बोली कलिलो हाँसो छ, बालक हामी तते छ बोली कलिलो हाँसो छ, पढ्न र लेख्न सिकाइदिनु शिक्षाको खाँचो छ, पढ्न र लेख्न सिकाइदिनु शिक्षाको खाँचो छ। नाम्रो र डोको नबोकाउ हामीलाई, कलम र कापी देऊ, कलम र कापी देऊ। बाल शोषण हटाउनु पर्छ, यो कुरा बुझिदेऊ, यो कुरा बुझिदेऊ। बालक हामी तते छ बोली कलिलो हाँसो छ, बालक हामी तते छ बोली कलिलो हाँसो छ, पढ्न र लेख्न सिकाइदिनु शिक्षाको खाँचो छ। शिक्षित बनेर विकासको बाटो यो देशलाई हिँडाउँछौ, यो देशलाई हिँडाउँछौ। संसारैभरि नेपाली भनी गर्वले चिनाउँछौ, गर्वले चिनाउँछौ।
पक्कै पक्कै पनि एकदम मिठो स्वर छ। यहाँले पनि गीत गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ हामीले, एउटा प्लिज।
गाउँछु।
युट्युबमा नि हालेको छ।
हो, अँ please.
Nice to meet you where you've been. I could show you incredible things. Magic, madness, heaven sent. Saw you there and I thought, my God, that face, you look like my next mistake. Life's a game, wanna play. Hey. So hey, let's be friends. I'm dying to see how this one ends. Grab your passport and my hands. I can make the bad guys good for a weekend. So it's gonna be forever, or it's gonna go down in flames. You can tell me when it's over, if the high was worth the pain. Got a long list of ex-lover, they'll tell you I'm insane, but I've got a blank space, baby, and I'll write your name.
English गीत हो यो? कसले गाएको थाहा छ?
यो टेलर स्विफ्टले।
अँ, यो खास तपाईँको इच्छा चाहिँ नेपाली गीत गाउने हो कि इङ्ग्लिस गीत गाउने, के हो खास?
मलाई त इङ्ग्लिस
नेपाली गीत गाउन आउँछ कुनै?
आउँछ।
एउटा गाइदिनुहोस् न।
अस्ति नि चारवटा गीत गाइछ, फेरि गीत गाएर आज नि ढिटो।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ।
पक्कै पनि मिठो स्वर पनि एकदमै मिठो रहेछ यहाँको। अरू के के गर्न सक्नुहुन्छ? अरू केही प्रतिभा तपाईँसँग?
त्यस्तो त केही छैन, गाउनु
आँखा एकचोटि फेरि हेर्नु मन लाग्यो मलाई। नानी
साथीले हजुरलाई त पल्टाउन नि आउँथ्यो नि।
उता हेरेर
है, खै हेरौँ है,
पल्टाउन त त्यो पल्टाएको जस्तो मात्र हो कि
है, ए जिब्रोको तपाईँलाई आउँछ त्यो?
आउँदैन त्यति राम्रो।
त्यो एकचोटि हाम्रो दर्शकहरूलाई पनि सिकाइदिनु न, कसरी गर्ने, तिनवटा बनाउँदा कसरी गर्नुपर्छ सुरुमा?
पहिला गरेको थिएँ अनि ऐनामा भयो अनि भएको। आँखाको चाहिँ त्यो धेरै प्र्याक्टिस गरेर आउँछ नि।
आँखाको चाहिँ त्यो गर्नको लागि चाहिँ अब यो नाकको डाँडी होइन, अथवा प्र्याक्टिस गर्नु छ भने चाहिँ औँला टाढा राखेर आँखा नजिक ल्याउने, हेर्ने के
यस्तो गर्ने, यो औँला अरे यसो गरेर नाकको टुप्पोमा ल्याउने अनि हुन्छ।
अँ अँ, पक्कै पनि त्यो जिब्रोको कला चाहिँ एकचोटि फेरि पुरै अझै लामो गराएर गर्नु मिल्छ?
नाकको टुप्पोमा हेर्ने।
जिब्रोलाई लामो बनाउनु बनाएर
त्यो त गाह्रै हुन्छ, बाहिरपट्टि गाह्रो हुन्छ, भित्रपट्टि यसले गर्दाखेरि सपोर्ट मिलेको हुन्छ। त्यो गर्नलाई मलाई आउँदैन।
एकचोटि फेरि प्लिज।
भित्र गर न, भित्र।
तिनवटा जस्तो ट्याक्कै देखिँदो रहेछ। अनि तपाईँको सपना इच्छा चाहिँ के छ खास?
के भन्नु मन छ ठुलो भएपछि?
ठुलो भएपछि टिचर बन्न मन छ?
टिचर।
पक्कै पनि एकदम अल the best, teacher बन्नुपर्छ, राम्रो पढ्नु होला होइन। तपाईँको चाहिँ?
मेरो सिङ्गर र डक्टर।
डक्टर र सिङ्गर बन्न मन छ। कति क्लासमा पढ्छु भन्नुभयो?
म 7मा।
सेभेनमा, उहाँ वानमा।
हजुर,
सिङ्गर नेपाली गीतकै बन्नुहुन्छ है?
सिङ्गर चाहिँ नेपाली।
अङ्ग्रेजी गीत गाएको भएको कारणले खास नेपाली गीतहरू तपाईँलाई मनपर्ने गीत, सबैभन्दा मनपर्ने गीतमध्ये कुन हो?
त्यही हो, यी आँखामा नै हो।
यी आँखामा नै मनपर्छ। यो बाहेक अरू कुनै गाउन चाहनुहुन्छ अथवा सक्नुहुन्छ अथवा के छ?
अरू गीत त खासै नेपालीमा त्यति
आउँदैन। जस्ट नेपाली गीत हेर्नुहोस्, माया गर्नुहोस्, मन पराउनुहोस् होइन, सधैँभरि राम्रो गर्दै जानु होला। अनि नानीले पनि एकदमै राम्रोसँग चाहिँ आफ्नो प्रतिभाहरू ट्यालेन्टेड हिसाबमा देखाउनुपर्छ। के टिचर बन्ने भने होइन? यो बाहेक अरू के के गीत सित गाउनुहुन्छ अरू कुनै? एउटा मिठो गीत गाइदिनु न त।
एउटा मिठो गीत गाइदिनु, जुन मलाई लाग्छ त्यो गाइदिनु।
ल, कुन मनपर्छ त्यही।
अगाडि हेरेर।
पिपलु छायामा।
हुन्छ हुन्छ।
पिपलु छायामा, पिपलु छायामा, फसे म त दोधारे मायामा।
अलिक ठुलो स्वरले।
मोहनी रहेछ कि हँसिलो मुहारमा, चञ्चले बोलीमा। ढुकु ढुकु फाले बस्यो, हेर हेर पो हाँस्यो ढुकुढुकु भाले बस्यो, हेर हेर पोथी हाँस्यो भालेलाई देखेर।
नानी त गीत गाएन।
पिपलु छायामा पिपलु छायामा बसे म त दोधारे मायामा, मोहनी रहेछ कि हँसिलो मुहारमा चञ्चले बोलीमा।
ए त्यो गीत गा।
मलाई आउँदैन के
यो गीत चाहिँ मेरो स्कुलकै टिचरले बनाइदिनु भएको थियो। अनि म मैती देवीको साइन वेभ स्टुडियोजमा मलाई अब प्याट्रिक सरले मलाई अब साइन वेभ स्टुडियोजमा लगेर मैले यो गीत युट्युबमा पनि यही उसले गर्दाखेरि प्याट्रिक सरले नै कम्पोज गर्नुभएको हो।
अझ एउटा गीत थियो, यही गीत गाएको
यो साइन वेभ स्टुडियोजमा त्यो राखेको पनि छ, युट्युबमा पनि राखेको छ। साइन वेभ स्टुडियोज / श्रेया गौतम भनेर सर्च गऱ्यो भने फर्स्टमै आउँछ कि यो भिडियो।
ए
डाउनलोडमै राखेको, बुवाले हेरेको त कस्तो राम्रो गाएको भनेको चाहिँ।
पक्कै पनि एकदम मिठो पनि छ, राम्रो पनि छ। अब एकचोटि अन्तिम अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको त्यो कला देखेर सम्मान गर्नुहुने, तपाईँलाई चाहिँ प्रशंसा गर्नुहुने, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्न चाहन्छु?
मन पराउनु होला भन्न चाहन्छु? गुड। अब एकचोटि अन्तिममा आफ्नो कला एकचोटि दुई तिनचोटि देखाइदिनुहोस् फेरि।
आँखै पोल्न थाल्यो यताउता गर्दा गर्दा।
पक्कै पनि अनौठो प्रतिभा छ यहाँसँग, एकदम प्रगति गर्दै जानु होला। हाम्रो शुभकामना पनि छ यहाँलाई। राम्रो पढ्नु होला, भोलि पर्सि टिचर बन्नु होला, तपाईँ पनि डक्टर, सिङ्गर बन्नु होला। के भन्नु छ दर्शकलाई, के भन्न चाहनुहुन्छ?
अब त्यही अब हेर्नको लागि thanks त भन्नै पर्यो। अनि मन पराउनु हुनेहरूले अब हामीले भनेको जस्तो त्यो नाकको डाँडीमा हेरेर आँखाको अनि जिब्रोको चाहिँ त्यो बिस्तारै बिस्तारै त्यो खोल्चाउँदा खोल्चाउँदाखेरि कसैको हुन्छ, कसैको चाहिँ जिब्रो त्यो धेरै बाक्लो जिब्रो भएकोहरूको चाहिँ नहुन पनि सक्छ।
अन्त अर्का अनि अरूहरूको त्यो आँखाको गर्दाखेरि चाहिँ कसैको चाहिँ आँखै चिम्म हुन्छ कि हुन थाल्छ, हुन त हुन्छ तर आँखै चिम्म हुन्छ कि।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
एक
8 अब 8 लाग्छ माघमा।
एटमा?
7
आफ्नै बहिनी हो तपाईँको?
आफ्नै हो।
बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा गभर्मेन्ट अफिसर हुनुहुन्छ।
पक्कै पनि एकदम यहाँहरूलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, एकदम thank you very much है त।
सानो छँदाखेरि गोबर।
Okay, thank you.